नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको दुईटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ कुवेतको त्यो दुईटा कुन कुन कम्पनीबाट डिमान्ड आएछ, कतिजनाको माग छ, काम के छ, सेलरी कति छ, कुन मेन पावरमा डिमान्ड आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले छ, सम्पूर्ण जानकारी यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कुवेतमा रोजगारको अवसर, तल साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ Cubic Engineering Group General Trading and Contracting CO र सहरमा कुवेत देखाइरहेछ र यसको लट नम्बर जुन छ त्यो लट नम्बर रहेछ 309614। अप्रुभल मिति देखाइरहेछ 2081 साल 5 महिना 12 गते, भादोको 12 गतेमा यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्नमेन्टबाट। कामदारको पदमा लेखेछ 1 नम्बरमा इलेक्ट्रिसियनको लागि 2 जना पुरुष चाहियो, सेलरी 130 केडी हुन्छ, नेपाली करेन्सीमा 57,058 रुपियाँ। 2 नम्बरमा लेखेछ हेभी ड्राइभरको लागि 4 जना पुरुषको माग छ, सेलरी 170 केडी हुन्छ, नेपाली करेन्सीमा 74,114 रुपियाँ। 3 नम्बरमा लेखेछ लेबरको लागि 6 जना पुरुष चाहियो, सेलरी 100 केडी हुन्छ, नेपाली करेन्सीमा 43,891 रुपियाँ। त्यस्तै 4 नम्बरमा लेखेछ लाइट ड्राइभरको लागि 4 जना पुरुषको माग छ, सेलरी 140 केडी हुन्छ, नेपाली करेन्सीमा 61,447 रुपियाँ। र 5 नम्बरमा लेखेछ प्लम्बरको लागि 2 जना पुरुषको माग छ, सेलरी चाहिँ 130 केडी छ, नेपाली करेन्सीमा 57,058 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। यसै पेपरमा अर्को एउटा कम्पनीको नाम सो भइरहेछ मोहम्मद भनेर। यसको नाम चाहिँ ठुलो ठुलो अक्षरमा रहेछ, ठुलो लाइनमा यसको नाम छ। तपाईँहरू पढ्न चाहनुहुन्छ भने पढ्नुहोस्। यो कम्पनीको नाम रहेछ। पूर्व स्वीकृति मिति देखाइरहेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ सेम मिति रहेछ 2081 साल 5 महिना 12 गते। त्यस्तै यसको लट नम्बर जुन छ त्यो लट नम्बर फरक रहेछ। लट नम्बर रहेछ 309613, 309613 यो लट नम्बर छ। यसमा कामदारको पदमा देखाइरहेछ 1 नम्बरमा लेखेछ ड्राइभर बुम ट्रक ड्राइभर चाहियो 2 जना पुरुष, सेलरी 200 केडी हुन्छ, नेपाली करेन्सीमा 87,638 रुपियाँ। र 2 नम्बरमा लेखेछ लेबरको लागि 344 जनाको माग छ पुरुषको, सेलरी 100 केडी हुन्छ, नेपाली करेन्सीमा 43,891 रुपियाँ। 3 नम्बरमा लेखेछ मोबाइल क्रेन अपरेटरको लागि 4 जना पुरुषको माग छ, सेलरी 200 केडी हुन्छ, नेपाली करेन्सीमा 87,638 रुपियाँ। र 4 नम्बरमा लेखेछ सुपरभाइजरको लागि 4 जना पुरुषको माग छ, सेलरी चाहिँ 200 केडी हुन्छ, नेपाली करेन्सीमा 87,638 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। यसमा पनि ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो दुईटै डिमान्डको कम्पनीको साथीहरू इन्टरभ्यूको डेट देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल भादो 20 गते 5 सेप्टेम्बर 2024 मा हुन्छ। भादोको 20 गतेमा यो डिमान्डको दुईटी कम्पनीको डिमान्डको इन्टरभ्यू छ। यहाँ चाहिँ अझै कुरा लेखिएछ, साथै यसै कम्पनीको लागि स्टिल फिक्सर सर्टिङ कार्पेन्टरको आवश्यकता हुनुभएकोले इच्छुक व्यक्तिहरूले निःशुल्क परामर्शको लागि सम्पर्क गर्नुहोला। यसमा चाहिँ अझै डिमान्डहरू छ सर्टिङ कार्पेन्टरको, स्टिल फिक्सरको लागि। तपाईँहरूलाई काम थाहा छ भने तपाईँ यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। अब जुन मेन पावरमा डिमान्ड आएछ र जुन मेन पावरमा डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको सम्पूर्ण डिटेल पेपरको तल सो भइरहेछ। मेन पावरको नाम रहेछ साथीहरू, मेन पावरको नाम छ Deep Jyoti man power service private limited, Deep Jyoti man power service private limited. र यसको एड्रेस देखाइरहेछ भत्केको पुल, सिनामङ्गल, काठमाडौँ। र टेल नम्बर देखाइरहेछ 014590678 र अर्को नम्बर छ 01454592910। यो चाहिँ साथीहरू यसको अफिसको नम्बर रहेछ। त्यस्तै दुईटा मोबाइल नम्बर पनि सो भइरहेछ। मोबाइल नम्बर रहेछ 9806046424 र अर्को नम्बर छ 9801797200। यो चाहिँ साथीहरू र त्यस पछाडि एउटा फ्याक्स नम्बर सो भइरहेछ 4490678। यो चाहिँ साथीहरू यसको फ्याक्स नम्बर छ। साथीहरू, आजको यो भिडियोमा कुवेतको दुईटा कम्पनीको डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म।